नि ले।
हस्, हजुर, हस्। किन रिसाउनु? ल, ल, ल।
अब सुरु हुन्छ तपाईँहरूको माइला भाइको चाहिँ घर आएपछिको काम। माइला भाइ कति बिजी छ घर आएपछि र त्यस्तै खुसी पनि छ। एक त परिवारसँग भेट्नु पाएको, अनि अर्को घरमा आएर काम गर्नु पाएको, आमालाई सघाउनु पाएको। अब हेर्नुहोस् मेरो।
ल हेर त, हेर त, ल, ल हेर त, खा, खा, आइ, माको साला हातले खाने होइन क्या यार, यो खाना, यो चोक्टा, यो खा, चोक्टा मात्रै खा क्या यार। आमामा, यस्तो गर्ने यार, तँ पनि लास्टै खतम छस् क्या यार। यस्तो के, यसरी चोक्टा दिन्छु होइन, अब हातै त आऊ, हातै त आफै हट, कत्रो झिँगा टोक्दियो यार। त्यस्तो गर्थ्यो हेर्नु। अब यसलाई यो, आइ, हाते हाते खाइनु हो तैँले। हात नखा क्या यार, हात खान्छ हो। अर्को पाडा त तल दुध खान नपाएर त्यो तल कराएर हुन्छ त। खान्छ, ए, अनि पाट्ट हान्छु फेरि म त, फेरि लास्टै रिस उठ्ने होइन यार। कस्तो र खाइहाल्यो यार।
भाउजू आयोस् भनेको।
ए, ल्याउनु त नि, एउटा त ल्याउनु परिहाल्यो त नि।
त्यही त भाइ, यत्रो भइसक्यो। अब आमालाई पनि घरमा राखिदिएर पालोमा सघाउने राखेर बुवालाई पनि सघाउने भनेर गर्नु पर्यो भन्ने सोच गरेको।
काम सघाउने।
हजुर?
एउटा राम्रो खोज्नु भयो।
तर बिहे गर्ने बित्तिकै हिँड्दिनँ, 1-1.5 वर्ष बस्छु। अनि जाने।
ल, नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको सो नयाँ भिडियोमा। सो आज फेरि म माथि डाइरेक्ट खोल्मामा छु। सो खोल्माबाट भिडियो सुरु गरिरहेको छु। आज चाहिँ हामी किन आए यसरी खोल्माबाट भिडियो सुरु गऱ्यौँ भन्दाखेरि, यहाँ चाहिँ गाईहरू अनि तपाईँको phone off, video music off गर्दा कपिराइट लाग्छ फेरि। अनि यहाँ चाहिँ हाम्रो पाठाहरू पनि जन्माएर चाहिँ हिजो भर्खरै। सो पाठाहरूले चाहिँ गाईको दुध, उसको आमाको दुधहरू खाँदैन नि त। अनि त्यही भएर चाहिँ हामीले है खुवाइदिनु पर्ने हुन्छ सिरिन्जबाट। सो तपाईँहरूलाई देखाउँछौँ कस्तो हुन्छ, हेरेर रमाइलो गर्नु होला है त। बाक्लो हुन्छ गाईको त। यो पाठा हो क्या, यो बिहानसम्म त यो हिँड्नु नै नसक्ने भएको थियो। अझ दुध खुवाएर, सिरिन्जबाट दुध खुवाएर भएको थियो। यो चाहिँ पनि हल्का हल्का भइरहेको थियो। यो चाहिँ अलिक ठिक थियो र अलिक राम्ररी हिँडिरहेको थियो। ऊ त चाहिँ हिँड्नै सकिरहेको थिएन, दुध खुवाएपछि बल्ल ठिक भएको। सो मेरो कान्छा भाइले चाहिँ खुवाइदिइरहेको थियो त्यसलाई अघि दुध। अनि अब चाहिँ हामीले गाईलाई यो खोले दिनु लाग्यो क्या। गाईलाई चाहिँ के अरे यो चाक के भन्छ, सक्खरहरू दियो भने चाहिँ दुध दिन्छ भनेर कराइरहेको थियो। त्यसलाई चाहिँ मैले टक्क अब दिनुपर्ने हुन्छ, के अरे, के दिनुपर्ने?
मिश्री।
मिश्री नै सक्खर, सक्खर दिनुपर्ने छ। यसलाई हेर्नु होला, अब कसरी दिन्छु यसलाई म अब दिमाग लाएर। सक्खर चाहिँ यहाँ छ होइन, यो चाहिँ टक्क त्यो खोलेको छ नि, त्यो खोल्लाई चाहिँ खुवाउँछु खुवाउँछु, आधी थोरै हुने बेला चाहिँ यसलाई खुवाउनु पर्ने हुन्छ। टक्क त्यहाँ बसेर यसलाई रिसाइरहेको छ यो त लास्टै। ल, अब चाहिँ म टक्कै यसलाई उयो दिन्छु। ल।
हेलो। होइन, म डाँडामा छु। डाँडामा छु।
आमा फोन छोड्नु भएको भन्न। म यहाँ डाँडामा छु हामी। सबै लिएको छ। ल्याउनु पर्ने सामान दबाई त ल्याउनु भएको छ। सब्जी आलु त ल्याउनु भएको छ।
घरमा खाने चाहिँ छैन लिएको।
घरमा खाने ल्याएन।
बन्द चाहिँ लिएको छ। बन्द लिएको छ। बन्द चाहिँ लिएको छ।
साग लिएर आउनु न। सुन्नुभयो त?
प्याज लिएको।
ल। साग का साग?
साग ल्याउन अरे।
थोरै मासुमा खानु भन्न।
लट्टे साग भेट्छ त।
लट्टे नै जो भयो नि।
ल, ल।
ल, मैले चाहिँ यति दिनुपर्ने हुन्छ त्यो सक्खर, होइन? त्यसले चाहिँ त्यो खोले खाइसके पछाडि चाहिँ यति पानीमा पकाएर दिन्छु त्यसलाई अहिले म है। अलिक हेर्नु होला।
चोक्टा चोक्टा मात्रै दिने।
मैले चाहिँ हालिदिइसकेको छु त्यसलाई, होइन? यसमा हल्का पग्लिसक्यो यो। अब चाहिँ आइ, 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 ओइ, ओइ, झरी, साह्रै हिलोमा झऱ्यो क्या यार।
खा। खाइसक्यो यसले चाहिँ है, यसलाई चाहिँ दिएको खाइसक्यो, खप्लै खाइसक्यो। अब गुलियो भयो नि त यसको च्याप च्याप टाँसिन्छ मुखमा होइन, यसले उ गरिरहेछ, खाइरहेछ। यसले दुध आज धेरै दिन्छ कि भन्ने आश हो है। फेरि यो खुवाएपछि दुधहरू दिन्छ भन्ने सुनिरहेको थिएँ, अनि त्यही भएर गर्दाखेरि चाहिँ हो। यसो के छ अब हेरौँ। अरू बेला त मान्दै नमान्ने हो नि फेरि यो त साला आज त यस्तो पाट्टै दिन्छ फेरि म फेरि मान्नेस् भने त साला हान्छु कि म फेरि। यस्तो गर्ने हो र भनेको कस्तो हो र साला नमान्ने साला घर्नेको ट्याममा हान्छु कि म। यहाँ छ कहाँ गुलियो, यहाँ हालिदिए थोरै खा, यहाँ पानी खा, पानी खा न, हातमा कहाँ हुन्छ र भनेको अब। ल हात चाट्नु ल, अनि टाँस्यो होला। कस्तो रहेछ यार यो त, लास्ट खतम रहेछ क्या हो। ल यहाँ चाहिँ खाने भए खा, नखा नखा। ऊ आइसक्यो, अरू पाठाहरू पनि यहाँ छ है। यिनी त टन्न अगाएर आएछ, कसको के खाएर आयो। ए ल बल्ल खायो है यसले, माने खाएर। ए हात त नखा नि त, हात खाने होइन नि त। ल अँ ल हेर त, हेर त, ल ल हेर त, खा खा। ए माको साला हात नि खाने होइन क्या यार, यो खाना, यो चोक्टा, यो खा, चोक्टा मात्रै खा क्या यार। आमामा यस्तो गर्ने यार, तँ पनि लास्टै खतम छस् क्या यार। यस्तो के यसरी चोक्टा दिन्छु होइन, अब हातै त आऊ, हातै त आफै हट कत्रो झिँगा टोक्दियो यार। त्यस्तो गर्थ्यो हेर्नु। अब यसलाई यो ए हाते हाते खाइनु हो तैँले, हात नखा क्या यार, हात खान्छौ। अरू पाडा त तल दुध खान नपाए त तल कराएर हुन्छ त। खान्छ ए अनि पाट्ट हान्छु फेरि म त फेरि लास्टै रिस उठ्ने होइन यार, कस्तो र खाइहाल्यो यहाँ। यहाँ छ हाम्रो पोटेङ्ग्रोहरू, अस्ति भर्खर ब्याग हेर्नु, यो चाहिँ कालो छ फेरि होइन, यो चाहिँ खैरो छ कै। यहाँ आइज तँलाई यहाँनिर, ओ नभाग के यार, हेर मैले बाछा चलाउनु गएको हेरिरहेको छ यसले, हेरे अहिले हान्छ होला कति बेला। यहाँ यो सानोले खान्छ कि नै, यसलाई पनि दिन्छु नि त म खोले। ल थोरै खा। यसको साथी भएको है यो सानो पठाक्री छ नि, यसको साथी रहेछ। यसलाई त्यो दिएको खाएन, खोलिदिएको खाएन है यसले, नखाए यसले पनि खान्न। अब यसरी राखिदिन्छ, खायो भने खाइहाल्यो, खाएन भने खाएन है। यो दुध चाहिँ अब टक्कै यसलाई दिनु पऱ्यो क्या, यो बाछालाई। यसलाई खाएर नि हेर्नु, खान्छ कि खान्न बाख्राको दुध यसले। ल खान यहाँ के आएर कस्तो हो र नमान्ने। नमान्दा रहेछ यो त है। टाउकोले कसो ल दुध खा क्या यार, दुध बाछा ल। आमा मेरो गाई रिसाएको हेर्नु, यस्तो माउ रिसाएको आमा, यस्तो बच्चालाई गर भनेर यहाँ यसलाई दुध खुवाउँछ ल। यहाँ के यार कस्तो र भनेको नमान्ने।
भयो भयो भयो।
अब दाउरा छैन हाल्छ। ल अब चाहिँ यसो चारो पकाइनु पऱ्यो क्या, यो खोले चारो होइन, खोले चाहिँ पकाइनु पऱ्यो यो गाईहरूलाई। घर आएपछि यस्तो यस्तो काम हुन्छ, बिजी बिजी भइन्छ, ठिक छ, खुसी लाग्छ। बल्ल बल्ल घर आउँदा काम त गर्नु पऱ्यो त, कति बाबाआमालाई मात्रै दुःख दिने हो होइन, कहिले यसो पालो दिउँ भनेर यसो गरिदिनु लागेको। ठिक छ, यसो दाउरा साउरा हालेर आगो बालिदिइराख्नु पऱ्यो होइन। ए अहिले चाहिँ हामी भोलि पूजाको लागि चाहिँ सानो यसो टपरी बुन्नको लागि चाहिँ हामी त्यो के को पत्ता भन्छ कान्छा यसलाई, यो अहिले हामीले झार्न आँटेको भर्लाको पत्ता, भर्लाको पत्ता टिप्न आएको छौँ। हाम्रो जङ्गलतिर त यहाँ पाउँछ टपरी त, त्यहाँ फुच्चे गइरहेछ होइन, त्यो चाहिँ च्यानघारी पनि छ फेरि होइन। ए यहाँ त पातलो पो रहेछ त है जङ्गल त, अहिले त दाउरा त काटिसकेको रहेछ त। खोइ कहाँ छ त सखुवाको पत्ता? सखुवाको पत्ता, ए भर्लाको पत्ता कहाँ छ? ल भर्लाको पत्ता खोज्नु जाँदैछौँ, यता कता माथि छ अरे, यतातिर यसो हामी खोजेर आउँछौँ ल।
ल कान्छा भाइ चढिरहेको त्यहाँको घाँस काट्नको लागि। यता यस्तो छ हाम्रो जङ्गल चाहिँ, यस्तो छ पातलो। अब त खडेरी लाग्यो नि त, त्यही भएर गर्दाखेरि केही छैन अहिले त, सुनसान यस्तो देखिन्छ। यो बाटो सिधै गयो भने त माथि गाउँ पुग्छ होइन। यहाँ चाहिँ बेलहरू पनि फल्छ, बेल त फलेर हुन्छ बिस्तारै बिस्तारै। होस् बाँदर जस्तो चढ्नुपर्छ हो पत्ता टिप्नु पनि। त्यही छेउ सबै जान, सबै हो त्यहाँ सबै सोध न ब्यागै छ भयो। छोड्यो छोड्यो, झर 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 बिस्तारै झर बिस्तारै नआत्तिकन। पत्ता यहाँ फ्याल। यो पत्ता हो कि हामीले काटेको टक्क। यसलाई चाहिँ अब लिएर जानुपर्ने हुन्छ।
यसलाई पनि के गर्दिनँ भन्दैछ।
भाइले दाइलाई हिरो बनाइदिन्छ भनेको लाइनै छैन।
लाइन आएन,
5 बजीतिर जाऊ त साँझ तल 5 बजीतिर आउँछ अरे लाइन।
तल आउँछ अरे, 5 बजी आउँछ अरे। किन
पिठो त फेरि हेरेकै रहेकै।
नै ल्याउने अहिलेसम्म गएर लिएर आउँ ल।
ए लु फोटो खिचेको कि होइन भिडियो गरेको होइन?
अँ भिडियो गरिरहेको छु, फोटो नि।
कोसँग बोलेको त्यो चाहिँ भन्छ।
आमासँग, आमासँग
फोनमा हौ कि फोटो?
होइन
लु खिच्छ,
भयो भयो कान्छ।
फोटो होइन भिडियो।
लु हेरौँ है। अनि भन्न सोध।
आइज नि त माथि नै।
ए
घरमा को बहिनी आउँछ अरे, को आउँछ अरे, को छोरी आउँछ अरे घरमा?
कसको
अहिले छोरी आउँछ भन्दा जस्तो।
हाम्रो छोरी?
अँ 26 वर्षपछि छोरी आउँछ भने होइन?
ए मैले त्यो भनेको एउटा छोरी त्यो घरमा आयोस् भनेको होइन, तेरो चाहिँ भाउजू आयोस् भनेको
ए ल्याउनु त नि, एउटा त ल्याउनु परिहाल्यो त नि।
त्यही त भाइ, यत्रो भइसक्यो। अब आमालाई पनि घरमा राखिदिएर पालोमा सघाउने राखेर बुवालाई पनि सघाउने भनेर गर्नु पर्यो भन्ने सोच
अँ काम सघाउने। अँ अँ
दाजु विदेश जाने अब
गरेको। हजुर
एउटा राम्रो खोज्नु भयो।
विदेश जाने
अँ तर बिहे गर्ने बित्तिकै हिँड्दिनँ, 1-1.5 वर्ष बस्छु अनि जाने घरमा पनि हो।
अनि जान्छु। बाबुलाई फोन गर्ने आएन त गाई धुनु पर्ने हो।
त्यस्तो छ भाइ, गरिस् होइन?
अँ
गुड। मेरो सुमित भाइ
कान्छा पो माथि नै घाँस काट्न।
काट्दैछ भाइले, काम गर्छ नि हौ।
देखिँदैछ।
अँ के बाख्रा थुनिसकेको?
बाख्रा थुनेको अलिकति अब थुन्नु बाँकी नै छ।
कहाँ छ, आएको छैन अरू?
अँ उता उतै छ नि, आउनु त आइसकेको छ नि।
अँ तर त्यो थुन्न बाँकी छ, चर्छ अहिले।
त्यो माथिको यत्रो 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 दाउरा चाहिँ कसले तान्यो फाल्यो?
तेरो काम चाहिँ भाइ यसै गर्नु है, हातमा बोक पक्रिने। ए फेरि काटिहाल्छ।
न छैन, गफ गर्ने, गफ गर्ने काम गर्ने त्यही त नि।
तेरो घरमा त बाइकै छैन नि एउटा पनि। मेरो नयाँ सुमित भाइले मलाई कोही कोही बेला लु महिना दिनमै भए पनि हप्ता दिनमा एक टन लग्थ्यो। आज भनेको थियो सुमित भाइ, होइन सुमित भाइले आज एक टन भनेको थियो
तेरो दाजुलाई भन्न, तेरो दाजुले
होइन। मेरो सुमित भाइले भनेको थियो आज लग्छु भनेको थियो, नभए पनि अबको हप्ता दिनमा लग्छ बिचरा भाइले।
कहाँ लानु? देउराली डाँडा कि तल चोकमा लानु?
ए हो, धेरै टाढा लानुपर्छ, देउराली डाँडा कि लाख कि चोकमा जानुपर्छ, त्यहाँदेखि छैन अरू ठाउँ।
जानु सक्नु
मलाई म पनि देखेको छुइनँ। काठमाडौँ भनेको के हो कहाँ हो त्यो पनि थाहा छैन। केटिएम भनेको मात्रै थाहा छ।
एटिएम, यो एटिएम हो।
अनि मोरङ भनेको के हो थाहा छैन।
खाइसक्यो
मोरङको वाडा नम्बर 1 मा बस्ने सुमन सिन्चोरी भनेको को पनि चिन्दिनँ।
छैन।
चाहन्छस् भाइ?
अब एउटा भाउजू चाहियो।
हो भाइ, अब 26 वर्ष पुगेपछि एउटा भाउजू चाहियो घरमा राख्ने, अनि विदेश चाहियो बाउलाई घर ल्याउने।
अँ
बाउलाई फोन गर्नै।
त्यति दुईटा चाहिँ म गर्नुपर्ने छ। यत्रो वर्ष पुगिसकेँ, त्यही पनि कमाइ धमाइ छैन। घरमै पनि नेपालमै पनि यत्रो गर्नु सकिया छैन। केही कमाइ धमाइ बिजनेस गर्नुपर्ने छ।
बिजनेस गर्नु
बाउ पनि बुढेसकाल हुनुभयो, आमा पनि हुनु भइसक्यो, अब घरमा एउटा राखिदिनु पर्ने छ।
अब बुवालाई पनि
लु खोजीमा छु म भन्नु।
यदि कोही हुनुहुन्छ यो भिडियो हेरेर।
होइन, चुप लाग्न, ए म जान्दिनँ। बुवालाई पनि चाहियो, बुवालाई पनि कतै नजाने, अब आमा बुवा सँगै राख्ने चाहना छ। अब घरमा एउटा ल्याउनु पर्यो, जे आमा बाउलाई साथी हुनु पर्यो, जे भए पनि म यत्रो भइसकेँ त्यही पनि छोरा छोरीको हेर्नुपर्छ।
लु ब ब ब ब लु ब धेरै धेरै लु।
ए म त जान्दिनँ, यहाँ बस्ने को मान्छे हो म त चिन्दिनँ। मेरो ठुलो बडीमा कता जानुभयो, डुप्लिकेट मान्छे छन्।
चुप लाग।
हामीले बोल्दा, मैले बोल्दाखेरि
कुहारमा लठी हानेको हो कानमा।
कान्छा भाइ काम गरेको गरेछ, मेरो सुमित भाइ पुलिस, त्यही पनि काम गर्दै भए पनि यसो खाली टाइममा घर आएर पनि थोरै काम गर्दैन भाइले, यतिको छ।
मार्छ नि आएको
गुड।
हजुर हजुर।
ए दुध खानु हेर्नु मेरो पछि पछि आएको।
यसले हान्दै थियो यता।
दुध खानुको लागि हेर्नु यस्तो गर्छ।
यसले चाहिँ हान्दै थियो
यसको दुध आज अलिक गान्ने है जस्तो लाग्यो। अघि मैले खुवाएँ नि त त्यसलाई सखर।
के?
हो।
अँ अहिले दुध दिन्छ अलिक मजाले निचर्ने यसको दुध आज।
खोलेमा लाएर खुवाएको?
नै
घोडामा हाने
हातैमा दिएको यसको, हातैमा दिएको, हातैमा खायो। हान्छ
हाने तेरो यो घोडा त झनै फुकाइदियो त।
डह्रो पो छ त।
के साह्रो चाहिँ मुख तन्किन्छ हौ राम्रै।
उनीहरूले घोडैमा झन् घोडा फुकाइदियो हो।
ल
नभए तिनीहरूको ल्याउँदा हुन्छ त,
के गर्ने?
बाछियो भने।
के हान्छे हान्छे झन् घोडाको
के पनि चोर्नु पर्ने, खरबाट फुर्किनु पर्यो, सबै फोहोर भइसक्यो, गङ्गा भइसक्यो। जा पर जा, उता जा।
अब चाहिँ हामीले बाछालाई टक्क साइड लगाएर दुध दुहुनुपर्छ।
ल
अहिले हेर त
कहिले गर्ने छ तिमीले? चाम्नीले फोन गरेको थिएछ,
गर्छु आउने पऱ्यो त।
तपाईँको गरेन, खाने छैन के तन्किरहेको र
त्यसरी टोकेको ढुङ्गाले।
जाने मैला आएको छ फुटेको भात पकाउनु।
दुध दुध हुन्छ। अँ अँ ए निलोले।
झमक्क जानु
अँ अघि घर आएको। अँ अँ ल ल हस् हजुर हस्। किन रिसाउनु? ल ल ल।